OSR Digital, entertaining the nation.
Powered by Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Catch Spices, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie partner.
यो सिजनमा चुनौती चुलीमा छ, किनकि भिड्नलाई आउँदैछन् चारै विजेता coach.
Digital partner.
OSR Digital, entertaining the nation.
Broadcasting partner.
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
जमिन मुनि होस् या त आकाश छोकी होस्, मेरी बहिनीलाई मर्न बाध्य बनाउनेलाई म त्यसै छोड्दिनँ।
म त हर हमेसा तपाईँको साथमा छु र हुनेछु। यदि मैले अपराध गर्ने भए मेरो छोरा मारेको आरोप लाग्दा निवेदनमा हस्ताक्षर गरेर तपाईँलाई जेल हाल्न सहयोग गर्थेँ होला।
तँसँग भएको चिठी च्यातेर फालेर आफू र आफ्नो परिवारलाई बचा, नत्र तेरो सर्वनाश हुने पक्का छ।
त्यो चिठी मेरो हातमा दिएदेखि म मेरो बाला भनेर 7 दिनभित्र सबै रहस्य पत्ता लगाउने थिएँ।
यदि त्यो चिठी बाहिर आयो भने तिम्रो जिन्दगी मात्र बर्बाद हुने होइन, यो वीरजङ थापाको इज्जत पनि माटोमा मिल्नु हो।
मेरी छोरीले मर्नु अघि लेखेको चिठी यसको हातमा हुनुपर्ने हो कि मेरो हातमा हुनुपर्ने हो? मलाई अरू कुरा के पनि थाहा छैन। खुरुक्क गएर त्यो चिठी मेरो हातमा ल्याएर दे, होइन भने अब म विद्रोहमा उत्रिन्छु।
यो कुरा राम भाइले वारपार गरेरै छोड्छन्। तपाईँ रामको बीचमा परेर आफ्नै भतिजलाई दुःख दिने काम नगर्नुहोस्, चुप लागेर बस्नुहोस्।
बुढोले त्यही दिन रोज्नुमा कुनै कारण होला। तपाईँ किन एकोहोरो हुनुभएको?
अनि पूजाले चिठीमा के लेखेकी रहेछ त? पत्ता लाग्यो त? जसरी भए पनि पूजाको चिठी हात पार्नु पर्छ है विशाल बाबु।
रामले चिठीमा के लेखेको छ भन्दिन त भन्नुभएको छैन नि, किन पेल्नुहुन्छ?
तपाईँको जिद्दीको कारणले पूजा अन्यायमा पर्ली भनी डर भइसक्यो। म धमिलो पानी मुनि सकि नसकी माछा समाउने कोसिस गरिरहेको छु। तपाईँ बाहिर बसेर झन् पानी धम्ल्याएर मलाई असहज बनाएर माछा भगाउन खोज्दै हुनुहुन्छ। ल काका, अब तपाईँ पनि काकी जस्तै यो झोला टिपेर यहाँबाट बाटो लाग्नुहोस्। अब पनि तपाईँलाई यहाँ राख्नु भनेको म र मेरो परिवार असुरक्षित हुनु हो। तपाईँले जे पनि गर्न सक्नुहुने रहेछ।
हिजो राति मलाई रडले हान्नु, भोलि कमलालाई हान्नु होला, पर्सि मुनालाई हान्नु होला।
त मसँग केटाकेटी जस्तो नजिस्की त। मैले आफ्नै भतिजलाई सुत्या ठाउँमा गएर रडले हान्छु होला त? त मेरो छोरा जस्तै हो, छोरै होस् नि। भोलि म मरेपछि क्रिया गर्ने तैँले हो। म आफ्नै क्रिया गर्ने छोरालाई गएर मार्छु होला त? यस्ता हावा कुरो नगर।
मैले हावा कुरा गरेको होइन काका। अब तपाईँले जति नै गरे पनि जोगिन सक्नुहुन्न। यहाँ भएका सबैजनाले तपाईँलाई देखिसकेका छन्। मुख मात्र छोपेर हुँदैन, तालु पनि छोप्नु पर्थ्यो नि। अपराध गर्न अगाडि सरेपछि त्यति कुरामा ध्यान दिनु पर्दैन त? पक्का पनि तपाईँलाई कसैले उचालेर मलाई मार्न पठाएको हुनुपर्छ। तपाईँलाई उचाल्ने मान्छे को हो भन्नुहोस्, अनि मात्र यो घरमा बस्न पाउनुहुन्छ।
ए बुहारी, यो रामलाई राम्रोसँग सम्झा। यसले मैले भने बुझ्दै बुझेन। मैले यसलाई किन मार्नु हो?
किन हुनु नि, चिठी नदिएको भएर। अब अपराध लुक्दैन काका। हिजो दिउँसो विद्रोह गर्छु भन्नु, साँझमा मार्छु, खुकुरी चलाउँछु भन्नु, अनि राति रड लिएर बुढो सुतेको ठाउँमा छिर्नु, अनि भाग्न खोज्दा बुढोले समाउनु र हामी सबैले देख्नु, के यो संयोग मात्र हो त? अब तपाईँ बस्ने ठाउँ छैन।
यो बेला बुवा घरमा हुनुहुन्न। बुवा पछिको यो घरको अभिभावक भनेकै तपाईँ हुनुहुन्थ्यो काका। अभिभावक नै आफ्नो सन्तानलाई मार्न राति रड बोकेर कोठा कोठा छिर्छन् भने हामीले कसरी सुरक्षा पाउने? हामी सबैले तपाईँलाई देखेका छौँ काका। तपाईँ यो घर छोडेर जानुहोस्।
हो काका, अब तपाईँ यहाँ बस्नुको कुनै औचित्य छैन। झोला बोकेर बाटो लाग्नुहोस्। हामी सबैले तपाईँलाई आफ्नै आँखाले देखेका हौँ। ज्वाइँ साहबलाई मार्नलाई किन कोठामा छिर्नुभयो?
यहाँ सबैजना मिलेका रहेछ। मलाई यो घरबाट निकाल्ने षड्यन्त्र भइरहेको रहेछ। मैले कसैलाई मार्न खोजेको छैन र म यो घरबाट निस्केर जाँदा पनि जान्न।
अब ठुला कुरा गरेर नबस्नुहोस् काका, खुरुक्क झोला टिपेर बाटो लाग्नुहोस्। तपाईँलाई अब यो घरमा बस्ने कुनै अधिकार छैन।
किन छैन? यो घर तेरो मात्र होइन, मेरो पनि हो। आजसम्म मैले यो घरबाट अंश ल्याएको छैन। यो घरमा जति तेरो अधिकार लाग्छ त्यति नै मेरो पनि अधिकार लाग्छ। कसरी निकाल्दो रहेछस् म पनि हेर्छु। अब तँसँग कुरा हुँदैन। दाई फर्केर आएपछि सिधा दाईसँग कुरा हुन्छ। निकाल्छु रे घरबाट। हेरौँ न हामी पनि कसरी निकाल्दो रहेछ।
विशाल दाई, अब तपाईँ पनि आफ्नै घर जान सक्नुहुन्छ। तपाईँ 2-4 दिन यहाँ बस्दा मेरो घरमा राजनीतिको गन्ध आइसक्यो। अहिले जानुहोस्।
दाइ चाहिँ किन जानु पर्यो नि बुढो? काकाको रिस दाइमाथि किन पोख्न खोज्दै हुनुहुन्छ? दाइ अझै 4-5 दिनपछि मात्र जानुहुन्छ। भोलि पूजा नानीको श्रद्धाञ्जली सभा सकौँ, 4-5 दिनपछि दाईको जन्मदिन छ, जन्मदिन मनाएर मात्र जानुहुन्छ। दाइले केही पनि गर्नुभएको छैन।
हो राम, यो साल मेरो लागि पहिलो टिका हो। हामीले विशाल दाईको जन्मदिन यही आँगनमा मनाउँछौँ भनेर वचन दिएका छौँ। विशाल दाई अझै 5 दिन यही घरमा बस्नुहुन्छ। जन्मदिन मनाएपछि मात्र जानुहुन्छ।
काम सिद्ध्याएर आइस केटा। राम ज्वाइँलाई स्वर्गको बाटो देखाएर आइस् कि घाइते मात्र पारिस्?
काम बनेन हजुर। रातको 12 बजे रामको कोठामा गएर रड प्रहार गरेँ। त्यसले रड च्याप्पै समायो। मस्त निन्द्रामा थियो, त्यसले कसरी थाहा पायो पायो। त्यसको महादेवको जस्तो त्रिनेत्र छन् कि क्या हो? दुवै आँखा चिम्लेको थियो। रड समाए पनि मैले रड थुत्नलाई धेरै कोसिस गरेँ, मैले सकिनँ। मबाट काम पुरा हुन सकेन, माफ गर्नुहोला।
अनि त्यसले देख्यो कि देखेन?
त्यसले मात्रै होइन, त्यसको सबै परिवार र हाम्रो विशाल बाबुले समेत देख्नुभयो, तर चिन्न चाहिँ कसैले सकेनन्।
काम नबने पनि केही छैन श्यामे। तैँले त्यो घरमा टाइगर मुक्ति मोर्चाको रक्तिम क्रान्तिको बिउ छर्राइस्, त्यसैमा म खुसी छु। अबको 24 घन्टा नबित्दै तैँले छरेर आएको बिउ वृक्षमा परिणत हुनेछ। अब त्यही वृक्ष ठुलो भएर आगामी चुनाव आउनुभन्दा पहिला त्यो गाउँ नै टाइगर मुक्ति मोर्चाको ठुलो जङ्गलमा परिणत हुनेछ। अनि त्यो जङ्गलको शेर वीरजङ थापा हुनेछ, बुझिस्?
बुहारी, powered by.
काका तनाव नलिनुहोस् काका, जे भयो सक्यो, अब मिलेर बस्नुपर्छ। लिनुहोस् चिया खानुहोस्।
यो चिया ल्याएर यहाँ मेरो तालुमा खनाइदे। यही तालुले गर्दाखेरि म हत्यारा जस्तो भएको छु होइन? तेरो पहिले यही तालुले गर्दा मलाई आरोप लागेको होइन? ठिक छ, तिमीहरू सबैजना मिलेर मलाई आरोप लाउने काम गर्यो होइन? ठिक छ, म 55 वर्ष भएको बुढोले कहीँ नपाएर मेरो आफ्नै भतिजलाई मार्न सक्छु होला त? राम हामी तीनजना दाजुभाइको एक्लो छोरा हो। हामी मर्दाखेरि दागबत्ती दिने त्यही एउटा हो, हाम्रो वंश थाल्ने मान्छे हो। कहीँ नपाएर मैले त आफ्नै भतिजलाई मार्छु होला त? किन तिमीहरू सबैजना मिलेर मलाई मिथ्या आरोप लगायो?
नरुनुहोस् काका, जे भयो सकियो, अब रोएर होइन, एकजुट भएर पूजा नानीको लागि लड्नुपर्छ। हामी रामलाई सम्झाउँछौँ, तपाईँ चिन्ता नगर्नुहोस्।
हो काका, तपाईँ चिन्ता नगर्नुहोस्, हामी बुढोलाई सम्झाउँछौँ। जसरी तपाईँले बुढोलाई आफ्नै छोरा मान्नुहुन्छ, बुढोले पनि तपाईँलाई आफ्नै बुबा जस्तै मान्नुहुन्छ। रिसले घर छोडेर जानुहोस् भन्नुभएको, रिस मरेपछि आफै शान्त हुनुहुन्छ। बुढो अहिले अलि पीडामा हुनुहुन्छ, त्यसैले यस्तो बोल्नुभएको। राति हामी सबैले तपाईँलाई देखेकै हो काका। कहिलेकाहीँ अन्जानमा गल्ती हुन्छ, तपाईँबाट पनि अन्जानमा गल्ती भयो होला।
अझै पनि मैले गल्ती गरेको देख्छौ होइन? म सोझो मान्छेलाई कति आरोप लाउँछौ, लगाओ, केही छैन। म बुढोको आँसुले सराप छ तिमीहरूलाई। आज म बुढोलाई जसरी रुवाएका छौ नि, हो त्यसरी नै तिमीहरूको बुढोले यो आँसुको मूल्य चुकाउने दिन अवश्य आउँछ।
काका नरुनुहोस्, यो बेला आँसु झार्ने बेला होइन। यो बेला तपाईँको आँखाबाट आएको आँसुलाई शक्तिमा परिणत गर्ने बेला हो। तपाईँको पीडालाई शक्तिमा परिणत गर्ने ठाउँमा म लैजान्छु। तपाईँको आँसुलाई कसरी शक्तिमा बदल्नुपर्छ मलाई थाहा छ।
जमिनुहोस्।
तिमीहरूको पहिले यो घरमा मेरो अधिकार छैन भनेको होइन। यो घरमा मेरो कति अधिकार छ र कसरी अधिकार हातमा थुत्नुपर्छ त्यो मैले राम्रोसँग जानेको छु। तिमीहरूले मलाई एक्लो देखेर हेपेका होइनौ। अब मेरो साथमा विशाल बाबु हुनुहुन्छ, म डराउँदिनँ। किन डराउने तिमीहरू? सधैँ यही हेपेर चेपिएर बस्या भएर तिमीहरूले हेपे होइनौ यसरी। गोरुको पानी खाएर आएको, डराउँदिनँ। किन डराउने तिमीहरूसँग? हेपेका छन्, चेपेका छन्।
मुना, यो घरमा के भइरहेको छ? पक्का पनि हाम्रो घर सक्नको लागि ठुलो षड्यन्त्र भइरहेको छ। त्यसको परिणाम पहिला राम र काकालाई जुदाएर घर फुटाइँदैछ। रामले भन्नुभएको जस्तै हाम्रो घरमा मैले पनि राजनीतिको गन्ध महसुस गरेकी छु, जुन गन्ध तिम्रो र मेरो कमजोरीले गर्दा भित्रिएको हो।
हेर्नुहोस् बुबा, म तपाईँलाई यो कुरो अन्तिम पटक सोध्दैछु। समीर ज्वाइँको मितको बारेमा तपाईँलाई केही कुरा थाहा भएदेखि मलाई नढाँटिकन भन्नुहोस्। आफ्नी श्रीमती जोगाउनलाई मेरी सोझी बहिनीको ज्यानको आहुति नदिनुहोस्।
धरो धर्म रामबाबु, समीरको कुनै मितै थिएन। मैले किन ढाँट्नु र? मेरी श्रीमती बचाउन मैले ढाँटेको भए पूजाको आत्माले मलाई सखाप पारोस्। मलाई थाहा भएको कुरा यति हो, समीरको मितै थिएन।
मलाई यो कुरो विश्वास नै लागेको छैन। पूजाले मर्ने बेलामा लेखेको चिठी अनुसार समीर ज्वाइँको मित हुनुपर्छ। पक्का पनि मेरी बहिनीले मर्ने बेलामा झुटो बोलेर मरिन होला। तपाईँलाई केही थाहा भएदेखि भन्नुहोस्। मेरी बहिनी तपाईँकी पनि बुहारी हो। पूजालाई न्याय दिनु तपाईँको पनि दायित्व र कर्तव्य हो। अब तपाईँ हामी मिलेर मरेकी पूजालाई न्याय दिनुपर्छ। यदि समीर ज्वाइँका कुनै मित थिएनन् भने पूजाले चिठीमा मितको बारेमा किन लेखी त?
त्यो त म जान्दिनँ रामबाबु, तर सत्य कुरा यही हो। यो सत्य कुरो म जहाँ गएर पनि बोल्न सक्छु। समीरका कुनै मित थिएन।
समीर ज्वाइँका त्यस्तो साथीहरू कोही थिए कि? तपाईँलाई केही याद छ?
अह, भएका तीनजना जेलमा छन्, अरू सबै सहरमै छन्।
तपाईँको घरमा सधैँ आइरहने कोही आफन्त थिए कि? याद गर्नुहोस् त।
विगत 6 महिना यता त्यस्तो कोही पनि आफन्त आएका छैनन्।
उसो भए को हुन सक्ला त? सम्झिने कोसिस गर्नुहोस् त।
छैनन्, कोही पनि आएका छैनन्। आएका भए म भनिहाल्थेँ नि रामबाबु। साँच्ची पूजा बुहारीले मर्नु अगाडि चिठीमा के लेखेकी रहेछिन्?
अहिले म यो कुरा भन्न सक्दिनँ बुबा। यदि तपाईँ यो कुरा बुझ्न चाहनुहुन्छ भने भोलि मैले पूजाको 45 दिनको कर्मको दिन श्रद्धाञ्जली सभा राखेको छु। तपाईँ पनि त्यहाँ आउनुहोस् अनि थाहा पाउनुहुन्छ। बुबा, पूजाले मर्नुभन्दा अगाडि लेखेको चिठीमा चण्डिकाको पनि नाम छ। जुन दिन पूजाको मुख्य अपराधी पत्ता लाग्छ त्यो दिन चण्डिकालाई सजाय दिनलाई मलाई कसैले रोक्न सक्दैन। समीरको मितको बारेमा चण्डिकालाई राम्रोसँग थाहा छ। अझै पनि समय छ, बेलुकासम्म आएर त्यो मान्छे को हो मलाई चिनाइदिनु भन्नुहोस्, नत्र राम्रो हुँदैन।
भाउजू उता बर्बाद भएको छ, यता तपाईँलाई कुनै चिन्ता छैन? उपर खुट्टी लगाएर चिया पिएर बस्नु भएको छ होइन? तपाईँलाई केही चिन्ता लागेको छैन?
के को चिन्ता नानी? अब त हामीलाई भन्दा पनि त्यो रामेलाई चिन्ता लाग्नुपर्छ। म त ढुक्क छु। जबसम्म यो चण्डिकाको शिरमा वीर जङ थापा भिनाजुको आशीर्वाद रहन्छ तबसम्म यो चण्डिकालाई कसैले छुन सक्दैन।
तपाईँलाई त नछोलान्, मलाई त बाँकी राख्दैनन्। त्यो रामेले पहिला 3 वर्ष जेल हाल्यो, फेरि अब जन्म कैद हाल्ने सम्भावना छ। मैले तपाईँलाई साथ दिएको कुरा पत्ता लगायो भने त्यसले छोड्दैन। मलाई त तपाईँको भिनाजुको पनि रामसँग केही लाग्दैन जस्तो लाग्छ भाउजू। हिजो राति मार्न पठाएको मान्छे झन्डै रामको हातबाट मरेछ। मुना र कमलाले रामलाई नसमाएको भए त्यसको त्यही आँगनमा चियान हुन्थ्यो। भागेर मेरो घरमा आएर बस्यो र बाँच्यो। अब भोलि रामेले सबैको सामु चिठी पढेर सुनायो र त्यसमा तपाईँको र मेरो नाम रहेछ भने बर्बाद हुन्छ।
तपाईँले केही चिन्ता लिनु पर्दैन नानी, त्यो रामेले चिठी पढ्न पाउँदैन। त्यसलाई रोक्नको लागि सबै तयारी भइसकेको छ।
ए बाउलाई, समीरको मित बनेर घरमा को आएको थियो भन्छेस् कि जेल जान्छेस्? पूजाको चिठीमा तेरो पनि नाम छ अरे। रामले तँलाई त्यसै छाड्दैन। आज साँझसम्म समय दिएका छन्। भोलि चिठी पढेपछि भगवानले चाहे भने पनि तँलाई बचाउन सक्दैन। त्यो मान्छे को हो खुरुक्क भन्।
समीरको मित भए पो भन्नु दाजु, मित नै छैन कसरी भन्नु? के हामी तीनजना मिलेर एउटा नक्कली मित खडा गरेर रामको आँखामा छारो हाल्ने हो त?
त्यो मान्छे को हो खुरुक्क भन्छेस् कि म आफै तँलाई घोक्राउँदै रामकहाँ लगाउँ?
अब रामको अगाडि भाउजूलाई घोक्राउँदै लैजाने होइन दाजु, रामलाई चाहिँ भाउजूको अगाडि घोक्राउँदै ल्याउने हो अनि जेल कोच्ने हो।
के भनिस् रे? तँलाई
के गर्नु भएको दाजु यस्तो?
ए बुढो, के गरेको तिमीले? तिम्रो दिमाग त ठिक छ?
ए के गरेको?
नाङ्लो ठटाएर हात्ती तर्सिँदैन दाजु। भाउजू त देखाउने दाँत मात्रै हो, हात्तीको दाँत त अर्कै छ, जुन कुरा तपाईँ र रामले कहिल्यै पत्ता लगाउन सक्नुहुन्न। रामेको भक्त।
तँलाई त अझ बढ्ता बोल्छेस्।
भनेपछि राम ज्वाइँले तपाईँलाई घरबाट निस्केर जा भन्नुभयो। हुन त राम ज्वाइँ मेरो धेरै नजिकको मान्छे हो, तपाईँ पनि आफ्नै मान्छे हो, तर यो वीर जङ र टाइगर मुक्ति मोर्चा पार्टीले नजिक र टाढालाई भन्दा पनि न्याय र अन्यायलाई हेर्छ। अब भन्नु सम्धिज्यू, तपाईँ के चाहनुहुन्छ?
मलाई जसरी हुन्छ न्याय चाहियो। मेरी छोरी त्यसकै घरमा बस्दा बस्दै मरेकी छ। मेरी छोरीले मर्नु अघि लेखेको चिठी धरी मलाई हेर्न दिएको छैन। हुँदा हुँदा मलाई ज्यान मार्न खोज्यो भनेर घरबाट निकाल्न खोज्यो। मलाई र मेरी मरेकी छोरी पूजालाई न्याय दिनु पर्यो।
तपाईँ चिन्ता नगर्नु सम्धिज्यू, तपाईँ जहाँ आउनुभएको छ ठिक ठाउँमा आउनुभएको छ। यो वीर जङको आँगनमा आजसम्म जसले न्याय माग्न आए कोही पनि खाली हात फर्केका छैनन्। र तपाईँको कुरा, तपाईँ र तपाईँको छोरीलाई 7 दिनभित्र न्याय दिन्छु म। भन्नु, तपाईँ के गर्न सक्नुहुन्छ?
म मेरो र मेरो मरेकी छोरीको न्यायको लागि जे पनि गर्न तयार छु। भन्नुहोस् के गर्नु पर्यो?
अरू केही गर्नु पर्दैन। तपाईँले यहाँबाट त्यो गाउँमा टाइगर मुक्ति मोर्चा पार्टीको बिउ लगेर रोपेर त्यो गाउँलाई नै टाइगर मुक्ति मोर्चामय बनाइदिनु पर्यो। अनि हाम्रो पार्टीको सक्रिय सदस्य बन्नु पर्यो। त्यति भए पुग्छ।
मलाई राजनीति आउँदैन, म राजनीति त्यति बुझ्दा पनि बुझ्दिनँ, तर मेरी मरेकी छोरीले न्याय पाउँछ भने नि सक्रिय सदस्य मात्रै होइन, बाँचुन्जेलसम्म म तपाईँको पार्टीको झोला बोक्न तयार छु।
राजनीति जन्मदै बुझ्ने कुरा होइन नि सम्धिज्यू। पहिला सदस्य बन्नुहोस्, अनि म के के भन्छु सिक्दै जानुहोस्। 7 दिनभित्र तपाईँलाई पक्का राजनीति गर्न सक्ने बनाउँछु र तपाईँको छोरीलाई 7 दिनभित्र यो वीरजङले न्याय दिन्छ। केटा सम्धिज्यू, चिन्ता लिनु हुँदैन। यस्तो शुभ कार्य बसेर होइन, झन्डामुनि बसेर गर्नुपर्छ, बुझ्नुभयो?
मलाई न्याय दिनु पर्यो, हजुरले जे जे भन्नुहुन्छ म त्यो गर्न तयार छु।
ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। जय टाइगर मुक्ति मोर्चा,
जय टाइगर मुक्ति मोर्चा।
भरतजी, अब तपाईँको समस्याको समाधान खोज्ने जिम्मा पार्टीको भएको छ। तपाईँले ओढेको झन्डा र निधारमा लगाएको सिन्दुरको टिकाले त्यो आँगनमा टेक्दा तपाईँलाई बाघ भएको महसुस गराउनेछ, शक्तिशाली महसुस गराउनेछ। जानुहोस्, गएर त्यो रामेको अगाडि खडा भएर दुई आँखा जुदाएर पूजाको चिठी माग्नुहोस्, त्यसले खुर्क दिनेछ।
यदि केही गरी दिएन भने जे गर्नुपर्छ पार्टी।
जय टाइगर मुक्ति मोर्चा,
जय टाइगर मुक्ति मोर्चा,
जय टाइगर मुक्ति मोर्चा, जय टाइगर मुक्ति मोर्चा,
जय टाइगर मुक्ति मोर्चा। कुकुरहरू आपसमा जुधेर मरे भने सिंहलाई शिकार गर्न आवश्यक पर्दैन, खुद भोजन बनेर मेरै घरमा आउनेछ। यसलाई भनिन्छ राजनीति।
काका, न ओल्लो दसैँ न पल्लो तिहार अबिरमाला लगाएर हिँड्नु भएको छ त के का लागि हो?
रक्त क्रान्तिको लागि, विद्रोहको लागि, न्यायको लागि। अब यो गाउँमा नयाँ विद्रोह सुरु भइसकेको छ। त्यो विद्रोहको अगुवा म भएको छु। त्यो रामले म माथि गरेको दमनको विरुद्ध लड्नको लागि आजबाट यो भरतले टाइगर मुक्ति मोर्चा पार्टी प्रवेश गरेको छ।
ठिक्क तपाईँको बुद्धि, आफ्नै भतिजको विरुद्धमा लड्न बुझ्दै नबुझी पार्टी प्रवेश गर्नुभयो होइन? दारी कपाल फुले पनि दिमाग त केटाकेटीको जस्तै रहेछ नि। होइन, तपाईँलाई राजनीतिको बारेमा के थाहा छ?
त्यही त, लाज मर्दो। त्यही रामदाईको घरमा भतुवा जस्तो बसेर त्यही रामदाईलाई सक्नलाई पार्टीको सदस्य बनेको रे। सुन्दा पनि लाज मर्दो। होइन, विद्रोह गर्नलाई पार्टीको झन्डा ओढ्नै पर्छ र? आजसम्म यो गाउँमा कसैले यस्तो गरेको थाहा थिएन।
हो, त्यही कसैले नगरेको भएर मैले गर्न लागेको हुँ। अब यो गाउँमा विद्रोह सुरु भइसक्यो। मलाई कसैको डर छैन। मेरो लागि लड्नलाई पार्टी छ। अन्याय सहेर बाँच्नुभन्दा विद्रोह गरेर मर्नु बेस, यो हाम्रो पार्टीको भनाइ हो। त्यो रामले म माथि झुट्टा आरोप लगायो, मेरी छोरीको चिठी लुकायो। अब म पनि हेर्छु त्यसले त्यो चिठी कसरी नदिँदो रहेछ। म र मेरी छोरीको न्यायको जिम्मा पार्टीले लिएको छ। जय टाइगर मुक्ति मोर्चा, जय टाइगर मुक्ति मोर्चा।
राम भाइ राजनीति मन नपराउने मान्छे हुन्। त्यस्तो मान्छेको घरमा राजनीति छिर्नु भनेको नरसंहारको सङ्केत हो।
बुहारी, powered by.
बुढो, पूजा नानीले चिठीमा के लेख्नु भएको रहेछ? कतै तपाईँ हामीलाई नै अप्ठ्यारो पर्ने गरी लेख्नु भएको त छैन नि? यदि त्यस्तो छ भने सबैलाई सुनाउनुहुन्न है। फेरि तपाईँ त भावनामा बकेर जे पनि गर्नुहुन्छ। पहिला ज्वाइँ मर्दा ज्वाइँलाई आफैले मारेको भनेर स्वीकार्ने मान्छेको मलाई त भर लाग्दैन।
पूजा नानीको लागि मात्रै सोच्नुहुन्न, हामी दिदी बहिनीको लागि पनि सोच्नुपर्छ।
त्यस्तो केही हुन्न मुना, चिन्ता नगर। हामीले केही गलत गरेको भए पो पूजा नानीले हामीलाई अप्ठ्यारो पर्ने गरी चिठी लेख्नु। हामीले केही गलत गरेकै छैनौँ, त्यसैले आत्तिनु पर्दैन। जे लेखिएको छ भोलि थाहा हुन्छ।
त्यही त, पूजाले चिठीमा जे लेखेको भए पनि भोलि सबैले थाहा पाउनेछन्। के कारणले पूजाले आत्महत्या गरी यो कुरा सबैले बुझ्न पर्ने दिन आएको छ। भोलि सबैजनालाई यहाँ बोलाएर सबैको सामु रहस्य खोल्छु र केही दिनमा पूजाले न्याय पाउँछ।
न्याय पाउँछ होइन, पाइसकी। जय टाइगर मुक्ति मोर्चा।
काका, यो के गर्नु भएको?
मेरी छोरीले मर्नु अघि लेखेको चिठी खुरुक्क मलाई दे। अब तैँले के पनि गर्नु पर्दैन, जे गर्छ मेरो पार्टीले गर्छ। आजबाट तेरो काकाले पार्टी प्रवेश गरेको छ। अब पूजाको न्यायको लागि र यसको विरुद्ध पार्टीले लड्छ।
यो के गर्नुभएको काका? किन यस्तो गर्नुभएको? हुँदा हुँदै अब राम विरुद्धमा लड्न पार्टी प्रवेश गर्नुभयो होइन? आफ्नै भतिजसँग लडेर तपाईँले के पाउनुहुन्छ? खुरुक्क गएर पार्टी परित्याग गरेर आउनुहोस्। विशाल दाइले नै लगेर पार्टीको सदस्य बनाउनु भएको होला होइन?
मलाई पार्टी सदस्य बन्न विशाल किन चाहियो? म स्वयं आफै राजी खुसीले पार्टी प्रवेश गरेको हुँ, मलाई कसैले उचालेको होइन। यसैको जिद्दी र हेपा प्रवृत्तिले गर्दा मैले राजनीतिमा हात हालेको।
उचालेर बनाएको भए पनि, आफै बनेको भए पनि खुरुक्क पार्टी परित्याग गरेर आउनुहोस् काका। हिँड्नुहोस्, म पनि जान्छु, गएर मामासँग दुई चारवटा कुरा गर्छु। तपाईँलाई राजनीतिको बारेमा के नै थाहा छ र पार्टी प्रवेश गर्नुभयो?
हेर्नुहोस् काका, यसरी बुझ्दै नबुझी राजनीतिमा हात नहाल्नुहोस्। यो सब तपाईँ र मलाई जुदाउनलाई गरिएको षड्यन्त्र मात्र हो। तपाईँ र मलाई जुदाएर यहाँ कसैले फाइदा लिन खोज्दैछ। किन फाइदा लिन खोज्दैछ त्यो मलाई थाहा छैन। यो बेला हामी सबैजना एकजुट भएर पूजाको लागि लड्नुपर्छ। खुरुक्क त्यो गलामा भएको पार्टीको झन्डा फालेर भोलि पूजाको श्रद्धाञ्जली सभाको लागि तयारीमा लाग्नुहोस्। निकाल्नुहोस् झन्डा।
खबरदार, यो मेरो पार्टीको झन्डामा हात लगाउने कोसिस मात्र गरिस् भने तेरो हात काटेर फालिदिन्छु। यो मेरो लागि शान हो, मेरो लागि शक्ति हो। म यही शक्तिको प्रयोग गरेर मेरी छोरी पूजालाई न्याय दिन्छु। आजबाट तँलाई मेरी छोरीको बारेमा बोल्ने कुनै पनि अधिकार छैन। सबै जिम्मा पार्टीले लिएको छ। खुरुक्कन त्यो छोरीले लेखेको चिठी मेरो हातमा दे, नत्र भोलिदेखि यो घरमा क्रान्ति सुरु हुन्छ। छोड मेरो बाटो।
मलाई मेरै बाटो हिँड्न दे। मैले राजनीतिकहरूको जेसुकै गरौँ तँलाई के को मतलब?
ल राम भाइ, पूजाको 45 दिनको कर्म र हार्दिक श्रद्धाञ्जली कार्यक्रम पनि सकियो। अब तिमीले बोलेको बोली पुरा गर्नुपर्छ। आज तिमीले पूजा मर्नुको कारण के थियो भन्छु भनेर बाचा गरेका थियौ। अब चिठीमा के लेखेको छ पढेर सुनाइदेऊ। अब यहाँ आउन कोही पनि बाँकी छैन।
हामी बाँकी छौँ। म टाइगर मुक्ति मोर्चा पार्टीको संस्थापक वीरजङ थापा र मुन्ना भान्जीको मामा पनि हुँ। म आज व्यक्तिगत नाताले भन्दा पनि पार्टीको नाताले यस श्रद्धाञ्जली सभामा उपस्थित भएको छु। भरतजी हाम्रो पार्टीको क्रियाशील सदस्य हुनुहुन्छ। अब उहाँ जस्तो क्रियाशील सदस्यको छोरीको श्रद्धाञ्जली सभामा उपस्थित हुनु मेरो नैतिक कर्तव्य हो।
त्यो बेलामा के बढी बोलौँ, बरु एउटा कुरा जानकारी गराउन चाहन्छु। गाउँकी चेली हामीहरू सबैको प्यारी पूजालाई न्याय दिने जिम्मा आजदेखि हाम्रो पार्टीले लिएको छ। अब म श्रद्धाञ्जलीतर्फ लाग्छु। खै मालाले।
तपाईँको पार्टीको झन्डा तपाईँ नै ओढ्नुहोस्। मेरी मरेकी बहिनीको नाममा राजनीति गर्न नखोज्नुहोस्। तपाईँको पार्टीको झन्डा उडाउनलाई मेरी बहिनी तपाईँको पार्टीको सदस्य होइन। फुल चढाउनुहोस्, माला चढाउनुहोस्, 2 घन्टा यही फोटोको छेउमा बसेर रुनुहोस्, म केही पनि भन्दिनँ। तर मेरी बहिनीको फोटोमा पार्टीको झन्डा चढाउन कदापि दिन्न।
ज्वाइँ साहब, तपाईँ सरासर हाम्रो पार्टीको अपमान गर्दै हुनुहुन्छ। घमण्ड बोल्दैछ तपाईँको।
घमण्ड भने घमण्डै सही, तर म कुनै पनि हालतमा मेरो आँगनमा भएको श्रद्धाञ्जली सभामा तपाईँको पार्टीको झन्डा उडाउन दिन्न। तपाईँलाई त्यस्तो झन्डा उडाउन मन छ भने आफ्नै पार्टी कार्यालयमा श्रद्धाञ्जली सभा राखेर झन्डा उडाउनुहोस्। मेरो आँगनमा राजनीति गर्न नखोज्नुहोस्। मेरो सोझो काकालाई पार्टीमा लगेर छिराए जस्तो सजिलो नठान्नुहोस्।
हाम्रो अध्यक्षज्यूसँग मुखमुखी नलाग त। अब यहाँभन्दा बढी एक शब्द पनि नबोल्दा।
तपाईँ चुप लाग्नुहोस् काका। तपाईँलाई के थाहा छ? तपाईँको पार्टीको सिद्धान्त के हो?
सिद्धान्त
तपाईँको पार्टीको स्थापना कहिले भयो? तपाईँको पार्टीको मूल नारा के हो?
पूजालाई न्याय दिने हो।
पार्टीको क्रियाशील सदस्य भने के हो?
म हो।
यस्ता केही नबुझेका पनि पार्टीको क्रियाशील सदस्य हो। यस्तै मान्छे पार्टीमा भएको कारणले गर्दाखेरि नेपाली जनताले पार्टीप्रति विश्वास गर्न छोडेका। केही पनि थाहा नहुनेले कसरी पार्टीको काम गर्छ? ल, तपाईँहरू सबैजना पूजा के कारणले मरेकी थिए भनेर बुझ्न चाहनुहुन्थ्यो होइन? पूजाले मर्नु अगाडि चिठीमा के लेखेकी थिए भनेर बुझ्न चाहनुहुन्छ होइन? ल ठिक छ। हाम्री पूजाले आफै आत्महत्या गरेकी थिइन्। पूजालाई कसैले आत्महत्या गर्नलाई बाध्य बनाएको थियो। पूजाको बलात्कार भएको थियो। त्यो पनि आफ्नै घरमा, एक दिन होइन, 4-4 दिनसम्म कोठामा थुनेर बलात्कार गरिएको थियो।
यसको परिणामस्वरूप ज्वाइँ साहब मरेको 5 महिना हुँदा पूजाको गर्भमा 2 महिनाको बच्चा थियो। मैले बहिनीलाई सान्त्वना दिएर राखेको थिएँ। पूजाले यो पीडा सहनुभन्दा मर्नु बेस सोचेर दसैँको टिकाको दिन आत्महत्या गरी। पूजाको अपराधीले अपराध गर्दा आफ्नो परिचय लुकाएको थियो, त्यसैले आजसम्म पनि पत्ता लगाउन सकेको छैन। म त्यसैको खोजीमा लागि परेको छु। त्यो अपराधीलाई सघाउने एक दुईजना अहिले यही आँगनमा छन्। दिन आएपछि तिनीहरूको नाम भनौला अनि पूजाले लेखेको चिठी तपाईँहरू सबैजनालाई पढ्नलाई दिउँला। जुन दिन त्यो परिचय लुकाएर अपराध गर्ने मान्छे पत्ता लाग्छ त्यो दिन तपाईँहरू सबैजनालाई यो आँगनमा यसै गरी बोलाएर त्यसलाई यहाँ ल्याएर नङ्ग्याएर छाड्छु। लगभग लगभग म त्यो अपराधीको नजिक पुगिसकेको छु। अब केही दिनमा पत्ता लगाएरै छाड्छु। आज मेरी बहिनीको 45 दिनको कर्म चलिरहेको छ। मेरी बहिनीको कसम खाएर भन्छु, त्यो मान्छे जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, मैले जेसुकै गुमाउन परोस् म तयार छु, तर त्यसलाई छोड्दिनँ। आजको 7 दिनभित्रमा त्यो मान्छेलाई सार्वजनिक गर्न सकिनँ भने म राम हो भनेर तपाईँहरूको अगाडि कहिल्यै पनि उभिने छैन। नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।